स्टेशनरी व्यवसाय गर्नुहुने सबै मित्रहरूलाई समेट्ने उद्देश्य लिएर 2060 साल साउन 25 गते जिल्ला प्रशासन कार्यालय धादिङ पुस्तक तथा स्टेशनरी व्यवसाय संघ धादिङ नामक संस्था विधिवत दर्ता भयो। काठमाडौँ र नारायणघाट जस्ता सुविधा सम्पन्न व्यापारिक सहरका व्यवसायहरूसँग प्रतिस्पर्धा गर्दै रुबी भ्याली, खनियाबास एवं गङ्गा जमुना जस्ता क्षेत्रमा शैक्षिक सामग्री उपलब्ध गराउने हामी 51 व्यापारिक साथीहरू एवं संस्था एवं प्रतिष्ठानहरू हाम्रा संस्थामा आबद्ध छौँ। ससाना बालबालिकाका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीदेखि सम्पूर्ण कार्यालयका लागि आवश्यक पर्ने स्टेसनरी तथा खेलकुद सामग्रीहरू बिक्री वितरण गर्दै समृद्ध राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण आधार तयार गर्ने महत्त्व जिम्मेवारी वहन गर्दै आएका छौँ। यस हिसाबले हाम्रो व्यवसायप्रति हामी गौरवान्वित छौँ। पाठ्यपुस्तक, शैक्षिक सामग्री, खेलकुद तथा कार्यालय सामान सर्वसुलभ तथा सुपथ मूल्यमा बिक्री गरी निश्चित लाभ लिएर प्राप्त मुनाफाको भरमा जीविकोपार्जन गर्ने हामी तमाम व्यवसायहरूमा आइपर्ने थुप्रै चुनौती, अस्वाभाविक प्रतिस्पर्धा, राज्यको नीतिगत असुविधा जस्ता समस्याका बावजुद प्रत्येक व्यवसायहरूलाई आफ्नो व्यवसायप्रति लगानीको सुनिश्चितता, निश्चित मुनाफाको ग्यारेन्टी तथा पेसाप्रति निष्ठा अनि हामी व्यवसायहरूबीच सौहार्दताको भावना कायम गराई पारिवारिक अपनत्वको अनुभूति कायम गराउनु हाम्रो संस्थाको मूल उद्देश्य रहेको यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। पर्यटकीय नगर काभ्रेको नगरकोटमा प्रारम्भिक भेला र प्रथम अधिवेशनले आदरणीय दाजु विष्णुबहादुर भट्टराईज्यूको अध्यक्षतामा बनेको कार्य समिति हुँदै आफ्नो व्यवसाय नै बन्द गरी देशभित्र भारतको नैनीताल, सिक्किम, दार्जिलिङ, ऋषिकेश, हरिद्वार, दोलखाको कालिन्चोक, ताप्लेजुङ, पाथिभरा, चितवनको सौराहा, प्युठानको स्वर्गद्वारी, काभ्रेको नगरकोट, खोटाङको हलेसी, मुगुको रारा लगायत देशका अधिकांश जिल्लाहरूको पारिवारिक भ्रमणको आयोजना गरी थुप्रै साधारण सभा तथा अधिवेशनहरू सम्पन्न गरेका छौँ। पछिल्लो पटक 2080 साल श्रावण 27 गते धादिङ र चितवन र धादिङ जिल्लाको सङ्गममा रहेको त्रिशुली बिच रिसोर्टमा यस संस्थाको 17औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न गरेका थियौँ। साथै 2081 साल कार्तिक 20 गतेका दिन मुगु जिल्लाको रारातालमा 18औं साधारण सभा सम्पन्न गरेका थियौँ। जिल्लामा देखिरहने अस्वस्थ प्रतिस्पर्धा, पुस्तकमा दिइने छुट, एकले अर्कालाई शङ्काले हेर्ने सङ्कुचित मानसिकता परिवर्तन नगरी स्वस्थ राख्दै एक आपसमा व्यावसायिक मित्रताको सम्बन्ध स्थापित गर्न नसक्ने हामी व्यवसायहरू हाम्रो व्यवहार जस्तो हामी कमजोरी पहिचान गरी यो तमाम समस्याहरूको समाधान गर्ने मूल उद्देश्यका साथ राजमार्ग क्षेत्र र धादिङबेसी क्षेत्रमा बेग्ला बेग्ला भेला गराई आफ्नो सुझाव र समाधानको स्पष्ट खाका तयार पारी व्यापक छलफल र अन्तर्क्रिया ठोस निर्णयहरू तयार पार्यौँ र निर्णयहरू अक्षरशः पालना र अनुमोदनका लागि 2078 साल चैत 3 गते फागुन पूर्णिमाको दिन बैरिनीको महेशदोभानमा जिल्लाभरका व्यवसायहरूको पारिवारिक वनभोज सहितको ऐतिहासिक 16औं वार्षिक साधारण सभा महासङ्घको स्थापना अगावै हामीले 2060 सालमै व्यवसाय झस्काएको छ। खुल्ला हृदयले छलफल, सहकार्य, विश्वासको आधार हामी व्यवसाय अघि बढ्दै संस्थाका अघि बढाउन मित्रहरू सबैलाई सचेत हुन म आग्रह गर्दछु। सङ्गठनमा तागत हुन्छ। जिल्लाभरि छरिएर रहेका हामी सम्पूर्ण व्यवसायहरूलाई विधिवत संस्थाभित्र आबद्ध भई सङ्गठनात्मक रचनामा माध्यममा हामीले जो कसैलाई अगाडि प्रभावकारी र दह्रोसँग प्रस्तुत हुन सक्दछौँ। एफएनबिएसबी केन्द्रदेखि प्रदेश र थुप्रै जिल्लाहरूले धादिङबाट धेरै प्रेरणा लिएका छन्। यसमा हामीलाई गर्वको अनुभूति छ। आदरणीय गोविन्द कुमार श्रेष्ठ।
आदरणीय गोविन्द कुमार श्रेष्ठ, विष्णुबहादुर भट्टराई, रामप्रसाद पौडेल, त्रिलोचन नेपाल, तुलसी प्रसाद अधिकारी, नरेश खतिवडा, चन्द्रकान्त अधिकारी, ऋषिश्वर बुर्लाकोटी, अर्जुन कुमार शर्मा र नारायण कुमार श्रेष्ठ आदि सबैलाई यो क्षणमा सम्मानका साथ स्मरण गर्न चाहन्छु। उहाँहरूकै सक्रियताले हामीले व्यावसायिक छातारूपी अभिभावकको रूपमा यो संस्था पाएका छौँ। हुन त कतिपय मित्रहरू यो पेसाबाट टाढा भइसक्नु भएको छ, कोही टाढिँदै हुनुहुन्छ। यो त समय र परिस्थितिले निर्धारण गर्ने विषय हो। आदरणीय मित्रहरू, आज हामी 19औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न गर्दछौँ। यसको आगामी 2 वर्षका लागि नयाँ कार्यसमितिका साथ कार्यसमिति साथ नयाँ योजना निर्माण गर्नेछ। संस्थाको हकहित र व्यावसायिक एकताका लागि सक्षम नेतृत्वदायी भूमिकामा रहेर आउने कार्य समितिले अनिवार्य व्यावसायिक हकहितमा लाग्नेछ। यसै 19औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन भव्य सभ्य रूपले सफल पारौँ भन्ने शुभकामना व्यक्त गर्दछु। र अन्त्यमा स्वच्छ र स्वच्छ रूपले आफ्नो व्यवसाय गरौँ, एक आपसमा सहयोगी भूमिकाका साथ आफ्नो उद्देश्य प्राप्तिका लागि यो सम्मानित र मर्यादित पेसालाई कायम राख्न म सम्पूर्ण व्यवसाय मित्रहरूलाई विशेष आग्रह गर्दछु। व्यावसायिक एकता सदा कायम रहोस् भन्दै आज यस कार्यक्रममा किट ब्याग सौजन्य गर्नुहुने नारायण कुमार श्रेष्ठ तथा विनिता श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यति टुङ्ग्याउँछु। हस्त, धन्यवाद।